ल आज चाहिँ हैन हामी पाठ 5 को हैन क्षेत्रफल र आयतनको हैन अभ्यास 5.1 को गर्नेछौँ। ल अब हेर तिमीले यो चाहिँ हैन किताबमा पनि हेर्न सक्छौ यो प्रश्न। अब अभ्यास 5.1 मा 1 नम्बरमा के भनेको छ भन्दाखेरि हैन हेरौँ है, दिएको वर्ग आधार भएको पिरामिडको चित्र अध्ययन गरी हैन तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ भन्दाखेरि यहाँ चाहिँ के चित्र दिएको छ अरे यो हैन, वर्ग आधार भएको चाहिँ हैन चित्र दिएको छ अरे हैन। यो हेरेर चाहिँ अब हामीले हैन यो दिएको हैन प्रश्नहरूको उत्तर गर्नेछौँ। अब कमा के भनेको छ अरे, अब हामीले अगाडिको भिडियोमा चाहिँ हामीले हैन यो पिरामिडको बारेमा हैन विभिन्न भागहरूको हैन बारेमा अनि सूत्रहरू पढेको छौँ हैन, त्यहाँ गएर मजाले हेर हैन, नत्र सरले पढाउँदाखेरि पनि हैन याद गरेर हेर। अब कमा के भनेछ भने जिओ र जिएमले पिरामिडमा के जनाउँछ भनेछ। जिओ र जिएम कहाँ छ हेरौँ है, त्यो हेरौँ है, त्यो हेर्न सकिन्छ। अब हेर जिओ यो रहेछ हैन र अनि जिएम यता रहेछ। यो के के रहेछ भन्दाखेरि अब हेर जिओले के जनाउँदो रहेछ भन्दाखेरि पिरामिडमा हैन जिओले ठाडो उचाइ जनाउँछ भनेर लेख्दा भइहाल्यो। जिओले ठाडो उचाइ र अनि यो के अरे जिएमले चाहिँ के होला, यताको जिएमले के जनाउँछ भन्दाखेरि हामीले थाहा नै छ हैन, छड्के उचाइ हैन, स्लेन्ट हाइट र यो भर्टिकल हाइट हैन। यो जिओ चाहिँ के हो, भर्टिकल हाइट हो, जिएम चाहिँ के स्लेन्ट हाइट हो अथवा छड्के उचाइ। जिएमले हैन छड्के उचाइ जनाउँछ भन्दा सकिएको। ल अब हामीले यो सजिलै छ यो हैन, त्यही भएर हामीले यति गरिदिएपछि सकिहाल्यो। अब कहिलेकाहीँ एक्जाममा पनि सोध्छ, एक नम्बरमा पनि सोध्छ हैन, जिएमले के जनाउँछ अथवा यो जिजेडले के जनाउँछ अथवा जिडब्ल्यूले के जनाउँछ, त्यस्तो पनि सोध्न सक्छ हैन। कहिलेकाहीँ सूत्रहरू पनि सोध्न सक्छ हैन। अब खमा हेरौँ, यदि एक्सवाई बराबर एसिएम हैन अथवा ए सेन्टिमिटर छ भने हैन ओएमको लम्बाइ कति हुन्छ भन्छ। अब एक्सवाई चाहिँ कहाँ छ हेर, एक्सवाई हैन, एक्सवाई चाहिँ कहाँ रहेछ, एक्सवाई चाहिँ कति अरे एसिएम छ भनिरहेको छ हैन। यहाँ हेर एसिएम छ भने ओएम भनेको कहाँ होला, ओएम चाहिँ को त कता ओएम चाहिँ यो छ, त्यो पुरै पहिले चित्र हेर्नु पर्यो हैन। ओएम चाहिँ कहाँ रहेछ भन्दा यहाँदेखि यहाँ रहेछ। अब हामीले अगाडिको भिडियोमा छौँ भने हैन यति पुरै छ भने जस्तै 10 सिएम छ भने यो कति हुन्छ, आधा हुन्छ अथवा 5 सिएम हुन्छ भनेको हामीले जानेको थियौँ। यो 12 छ भने यो आधा भनेर जानेछौँ। अब त्यही भएर के हुने, यदि एसवाईबाट एसिएम छ भने ओएमको लम्बाइ कति हुन्छ भन्दाखेरि हैन ओएम बराबर कति, यो ए भनेको हैन ए अनि यसको यो चाहिँ आधा हो भन्दाखेरि 1 2 अनि सिएम यसरी। यसलाई त भागा जाँदैन, त्यही भएर भाग नभएपछि यस्तै जस्ता त्यस्तै राख्दा सकिएको एन्सर। जस्तै एक्सवाई चाहिँ यदि एक्सवाई बराबर एसिएमको ठाउँमा हैन ए को ठाउँमा ल मानिलिउँ हैन 9 सिएम भए, ए को ठाउँमा के अरे 9 सिएम भए अनि ओएमको मान कति होला भन्दाखेरि हामीले के गर्थ्यौँ, यहाँ ए को ठाउँमा हैन ए को ठाउँमा यहाँ के राख्नु पर्छ भन्दा 9 अनि आधा हुन्छ भन्दाखेरि 2 अनि कति हुन्छ यसको आधा, त्यति हैन भाग गरेर कति हुन्छ त्यति चाहिँ यहाँ राखिन्थ्यो भन्ने बुझ्नु पर्थ्यो। त्यही भएर यहाँ हैन हामीले चाहिँ के अरे एक्सवाई एसिएम भयो भने ओएम चाहिँ आधा हुन्छ भन्दाखेरि 1 2 रहेछ हैन। यो आधा जस्तो बनाएको भन्यो नि, यसलाई चाहिँ दुईले भाग गरेको यसरी राख्दाखेरि सकिहाल्छ एन्सर, थाहा पाउनु पऱ्यो हैन। यसरी अब अङ्क आयो भने त हैन भाग गरेर कति हुन्छ 4.5 सिएम, यसरी राख्दा 10 थियो भने 5 सिएम हैन, त्यो हामीले आइहाल्छ। 14 थियो भने 7 सिएम भनेर आइहाल्थ्यो आधा। अब गमा के भनिरहेछ भन्दाखेरि हैन यो त तिमीहरू आफै हैन आफै पढेर गर्नु पनि सक्छौ हैन। अब हेर, यदि पिरामिडको ठाडो उचाइ यच, पिरामिडको ठाडो उचाइ चाहिँ के छ अरे, ठाडो उचाइ चाहिँ यहाँ के छ अरे, ठाडो उचाइ चाहिँ कति अरे यच छ अरे हैन। अनि अर्को के छ अरे छड्के उचाइ चाहिँ कति छ अरे यहाँ हैन यल छ अरे, त्यही त भनिरहेको छ हैन। अनि भनेपछि आधारको भुजा के छ अरे, आधारको भुजा हैन, आधारको भुजा यो लेखिरहनु पर्दैन हैन, यहाँ हेरौँ ए छ अरे भने यिनीहरूको सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस् भनेर के गर्ने छ? यो ठाडो उचाइ, छड्के उचाइ, आधारको भुजा यस्तो छ भने गणितीय सम्बन्ध होइन, यिनीहरूको सम्बन्धलाई गणितीय रूपमा के भनिन्छ भन्दाखेरि जस्तै हेर यहाँ ठाडो उचाइ हो यच होइन, अनि आधारको भुजाको लम्बाइ यो ए, अनि यो यिनीहरूको छड्के उचाइ यल छ भनेर हामीले के गरेको थियौँ? यस्तो यच यल ए यसरी आयो भने के गरेको थियौँ भन्दाखेरि एकअर्काको सम्बन्ध गर्दाखेरि यो समकोणी त्रिभुजमा यो किन त यो यल को वर्गसँग होइन, अनि के हुन्छ यो यति ओएमको होइन, र अनि यो के अरे ठाडो उचाइको वर्गसँग भनेर होइन, ठाडो उचाइ भनेको यच स्क्वायरको अनि के अरे ठाडो उचाइको वर्गसँग, अनि फेरि यो अरे ओएमको, ओएम भनेको त्यहाँ के हो? अघि ओएम कति हो भनेको थियौँ? 1 2 हो नि, प्लस 1 2को वर्गसँग चाहिँ बराबर हुन्छ भनेर पाइथागोरस साध्य अनुसार भनेर हामीले पढेको थियौँ। हो, यही कुरा चाहिँ अब हामीले यहाँ लेख भनेको क्या खास यिनीहरूको सम्बन्धलाई गणितीय रूपमा लेख भन्दाखेरि यसरी लेख्नु, ठ्याक्कै यो लेख्दाखेरि भइहाल्छ। अब हेर भन्न खोजेको त्यही हो, ठाडो उचाइ यल, छड्के उचाइ यल, आधारको भुजा होइन ए भयो, यिनीहरूको सम्बन्ध होइन गणितीय रूपमा लेख भनेको भने के लेख्ने पर्दो रहेछ अरे? यल त छड्के उचाइ हो समकोणी त्रिभुजमा होइन, यसरी गर्दाखेरि हामीलाई थाहा छ होइन, यो यसको वर्गसँग भन्दाखेरि यल स्क्वायर बराबर होइन, अनि यो यच हो होइन, अनि यच ठाडो उचाइ हो नि यो होइन, यच स्क्वायर, अनि यो भनेको आधा हुन्छ पुरै भनेको ए हो, अनि आधा यो यति भनेको चाहिँ के अरे 1 2 भनेर जानु पर्यो होइन, प्लस यहाँ अघि मैले लेखिरहेको छु होइन 1 2को वर्ग, यति गर्दाखेरि भइहाल्छ होइन, यति गर्दा भइहाल्छ, नत्र भने अझै यसलाई होइन फुलाउँदै जाँदा पनि हुन्छ अलिकति। यल स्क्वायर अनि यो यच स्क्वायर भइहाल्यो होइन, प्लस यो एकको पनि स्क्वायर हो दुईको पनि स्क्वायर हो, यसले यसलाई भागा अङ्क थियो भने भागा गर्दा भइहाल्थ्यो होइन, नभएपछि यो एकको पनि स्क्वायर हो ए स्क्वायर, दुईको पनि स्क्वायर भन्दा कति 4, यसरी राख्दा पनि हुन्छ, नत्र भने यसरी छोडिरहनु हुन्छ। यो हामीलाई थाहा नै छ होइन, यसको सम्बन्ध जान्नु पऱ्यो होइन। यो अङ्क थियो भने यसले यसलाई भाग गर्दा भइहाल्थ्यो, नहुँदा चाहिँ के भयो अरे पुरै होलको हो नि ए स्क्वायर फेरि दुईको पनि स्क्वायर गर्दा 4, यति छ भने त हामीलाई आइहाल्छ। न त अगाडिको भिडियोमा हेर होइन, न त सरहरूले पढाउँदाखेरि पनि हेर। अब हेर गरस्तो घरमा के भनेको छ, दिएको पिरामिडमा, अब दिएको पिरामिड यही पिरामिड हेर्नु पऱ्यो होइन, अनि होइन के भनिरहेको छ हेर जिजेड जिवाई जिएक्स जिडब्लुलाई के भनिन्छ, के यिनीहरू एक आपसमा बराबर हुन्छ? अब हेर के के भनिन्छ रहेछ हेरौँ, के के भन्नु जिजेड जिजेड जिडब्लु पनि भनिरहेको छैन, जिएक्स जिवाई यो सबै यताको कुरा यो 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 भइरहेछ होइन। पिरामिडको यो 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 योलाई के भनिन्छ भन्दाखेरि हामीले के भनिन्छ होइन, किनारा भनिन्छ होइन, अथवा किनाराको लम्बाइ भनिन्छ। अब के के हुन्छ दिएको पिरामिडमा होइन जिजेड जिवाईलाई के भनिन्छ भन्दाखेरि पिरामिडको किनाराको लम्बाइ भनिन्छ अथवा किनारा भनिन्छ अथवा किनाराको लम्बाइ भनिन्छ भन्दा नि भइहाल्यो, सजिलो भइहाल्यो। के भनिन्छ अरे यसलाई? यसलाई किनारा भन्छ, पिरामिडको किनारा भन्छ होइन। यसलाई के लेख्नु अरे किनारा अथवा एज भनेर हामीलाई थाहा नै छ, अथवा यी सङ्केतले इले जनाउँछ भनेर हामीलाई थाहा नै छ होइन। अब के यिनीहरू एक आपसमा बराबर हुन्छ? हो बराबर हुन्छ, किनकि होइन यिनीहरू सबै के अरे बराबरै हुन्छ होइन। वर्ग आधार भएको होइन पिरामिडको होइन किनारा पनि के हुन्छ बराबर हुन्छ। के यिनीहरू अब एक आपसमा बराबर हुन्छ? यिनीहरू बराबर हुन्छ। हामीले होइन वर्ग आधार भएर होइन एउटा यहाँ यसरी बनाएर होइन पिरामिड बनाएर नापेर होइन यिनीहरूको किनारा पनि चारैतिरको बराबर हुन्छ। हामीले त्यो बनाएर गर्दा पनि हुन्छ, जाली बनाएर होइन पन्नाहरूको केबाट बनाएर गर्दा पनि हुन्छ, चेक गर्दा पनि हुन्छ होइन, बराबर हुन्छ। अब भनेपछि अब हेर कति नम्बर गऱ्यो, एक नम्बरको गरेको सजिलो छ। एक नम्बरको यो के होइन, जियो र जिएम यो हेर्दै थाहा पाइहाल्यो होइन। ठाडो उचाइ छड्के उचाइ अनि आधारको भुजाको लम्बाइ भएपछि यो आधा हुन्छ भनेर हामीलाई थाहा नै छ होइन। त्यसपछि यिनीहरूको सम्बन्ध लेख्दाखेरि यच होइन, ठाडो उचाइ यच अनि यल अनि ए को सम्बन्ध छ भने होइन हामीले यसको होइन राख्न आइहाल्छ होइन, पाइथागोरस साध्य अनुसारको होइन तरिकाले होइन। अनि यसको यो नाम चिन्ह आइहाल्छ होइन, यो पनि बराबर हुन्छ भनेर हामी थाहा पाइहाल्यो। दुईको हेरौँ है, दुईको हेरौँ ल। दुईमा के भनिरहेछ भन्दाखेरि होइन, तिमीले यो क्वेसन चाहिँ होइन बुकमा पनि हेर्न सक्छौ है। अब हेर, आधार भुजा यमसियम र छड्के उचाइ कति अरे यनसियम। जस्तै अब यहाँ 10 सिएम यस्तो अथवा 9 सिएम त्यस्तो नभनेर चाहिँ होइन यसरी के रहेछ यम यन यसरी आएको छ क्या। भनेपछि त्यस्तो हुँदैन, नडराउनु हुँदैन है। वर्ग आधार भएको पिरामिडको होइन पुरा सतहको क्षेत्रफल भन्छ। अब आधारको भुजा, आधार भुजा भनेर अरे, आधार भुजा भनेर के छ अरे यहाँ यमसियम छ अरे होइन, यहाँ यमसियम छ अरे, अथवा यहाँ कति अरे 10 सिएम भन्ने चाहिँ सम्झिनु पऱ्यो क्या। यति लेख्न आइहाल्छ नि दिएको कुराहरू। अनि छड्के उचाइ होइन, छड्के उचाइ पनि हामीलाई आइहाल्छ होइन। के छ अरे यहाँ यन सिएम छ अरे, यो लेखौँ मजाले पहिले होइन दिएको कुरा लेखौँ होइन। अनि वर्ग आधार भएको पिरामिडको यो वर्ग आधार भएको अरे होइन, यसरी वर्ग आधार भएको चाहिँ बराबर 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 भएको चाहिँ पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ भन्दा अब पुरा सतहको क्षेत्रफलको सूत्र लेखौँ न होइन, पुरा सतहको क्षेत्रफल अथवा होइन पिरामिडको भनेर लेखौँ न, पिरामिडको पुरा सतहको क्षेत्रफल होइन टोटल सर्फेस एरिया यसरी सङ्केत गर्दा हुन्छ, नत्र यो सङ्केत आएन भने होइन त्यतिकै गर्दा पनि हुन्छ। पिरामिडको पुरा सतहको क्षेत्रफलको सूत्र के होला त्यो पहिले लेख्नु पऱ्यो होइन। सूत्र त पहिले सूत्र लेखेर त अनि यो दिएको कुराहरू राख्नु पऱ्यो। जस्तै यहाँ 10 9 यस्तो थियो भने होइन हामीले सूत्र त लेखिन्थ्यो नि पहिले, यहाँ 10 र 9 अथवा होइन अथवा कति थियो भने होइन, जस्तै अब यहाँ होइन जतिसुकै भए पनि अङ्क थियो भने होइन यहाँ लेखिन्थ्यो सूत्र। सूत्र के होला पुरा सतह क्षेत्रफल के होला ए स्क्वायर प्लस 2AL हो। आधारको भुजा भनेको ए हो नि, यो सङ्केतमा यसरी लेख्दा पनि हुन्छ, ए हो, यो सम्झिनु पऱ्यो भुजा भनेको। अनि छड्के उचाइ भनेको के हो यल हो, यल यहाँ यच चाहिएन, यच भएको चाहिँ फेरि निकाल्न सकिन्थ्यो ए यल, फेरि य चाहिने भए होइन आयतन निकाल्दा य चाहिन्छ नि, त्यो जान्नु पऱ्यो क्या। अनि ए यल यचको तिनवटाको सम्बन्धबाट होइन सूत्र निकाल्न सकिन्छ, त्यो सूत्रबाट चाहिँ यच निकालिदिन्थ्यो। अब यहाँ त होइन ए र यल भएपछि भइहाल्यो नि। अब एको ठाउँमा कति राख्नु पऱ्यो सूत्र, एको ठाउँमा कति छ यम छ, यो यम लेख्नु पऱ्यो। अहिले सिएम भरे लास्टमा लेख्दा भइहाल्छ होइन, पहिले अङ्क अङ्क लेखेर लास्टमा होइन उतो लेखिन्छ नि होइन, एकाइ लेखिन्छ नि, त्यही र यम मात्रै लेखौँ, सिएम भरे लास्टमा लेखौँ। अनि स्क्वायर भएको कारणले यहाँ स्क्वायर लेखौँ यसरी, अनि प्लस लेख्यो, अनि यहाँ 2 यसरी लेख्यो होइन, 2 लेख्यो। अब यहाँ के छ एको ठाउँमा आधारको भुजा भनेको यम छ नि, यम लेख्ने। अनि यलको ठाउँमा के भने त यन छ, यी यन लेख्ने। अनि यम स्क्वायर प्लस 2 यम, यति त जोडिँदैन होइन, कमन चाहिँ फेरि आउँछ, त्यो पनि यत्तिकै छोडिदिउँ होइन। ल यिनीहरू त अङ्क भए पो जोडिन्थ्यो त होइन, यिनीहरू जस्तो त्यस्तै हुन्छ, त्यो भएर जस्तो त्यस्तै राख। अनि एकाइ चाहिँ के लेखिन्छ सिएम क्युब लेखिन्छ कि स्क्वायर लेखिन्छ, क्षेत्रफलको जहिले पनि एकाइ स्क्वायर हुन्छ होइन, वर्ग एकाइमा हुन्छ होइन, वर्ग एकाइमा भएको कारणले यो यसरी स्क्वायर हुन्छ, वर्ग राखिन्छ यसरी। आयतन थियो भने लास्टमा के गरिन्थ्यो गरिसकेर अनि यहाँ सिएम क्युब भनेर लेखिन्थ्यो। ल यति भएपछि लास्टको एन्सर चाहिँ के रहेछ, आधार भुजा एमसिएम छड्के उचाइ एनसिएम भएको होइन वर्ग आधार भएको पिरामिड पुरा सतहको लास्टको एन्सर चाहिँ यो हो। यति यो सम्बन्धबाट होइन के अरे यो यति आउँदो रहेछ भनेर हामीले थाहा पाइहाल्यो। ल पिरामिड पुरा सतह क्षेत्रफल यसरी आयो भनेर मैले सूत्र देखाइदिएँ होइन। अब खमा हेर, अब खमा के भनेछ भन्दाखेरि आधार भुजा कति अरे पिसिएम छ अरे। यो त तिमीले आफै गर्न सक्छौ, तर सूत्र होइन पहिले गिभन टिपिसकेर होइन, नत्र डाइरेक्ट लेख्दा पनि हुन्छ होइन। आधारको भुजा होइन कति अरे ए बराबर मैले लेखेँ ल, ए मानिन्छ नि होइन, पिसिएम छ अरे होइन, आधारको भुजा। अनि छड्के उचाइ यल हो नि, यल चाहिँ कति छ अरे? क्युसिएम छ अरे होइन। भनेपछि के भनिरहेछ? वर्ग आधारै भएको होइन, वर्ग भएको पनि भन्नु पर्यो यहाँ होइन। त्रिभुज आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल बेग्लै हुन्छ नि फेरि, यसै त्यसलाई वर्ग भनेर हुन्छ। कस्तो पिरामिड रहेछ? आधार चाहिँ कस्तो रहेछ? यस्तो रहेछ। पिरामिड त होइन, विभिन्न भुजा आकारको पञ्चभुजा आकारको पनि हुन्छ नि यसरी गरेर होइन। त्यसलाई कुन आकार आधारको रहेछ? वर्ग आधारको भनेर यसरी लेखेको हुन्छ नि। आफूले यसो शब्दमा दियो भने पनि जान्नु पर्यो, यसरी दियो भने पनि यो के अरे वर्ग आधारको भनेर बुझ्नु पर्यो। अनि के भनिरहेको छ भन्दाखेरि छड्के उचाइ यल बराबर क्युसिएम वर्ग आधार भयो पिरामिडको छड्के सतहको क्षेत्रफल। ला छड्के सतहको क्षेत्रफल भनेको के होला होइन? छड्के होइन, छड्के सतहको क्षेत्रफल, यसलाई के अरे यल यस सङ्केत आएन भने पनि होइन, यो छड्के सतहको क्षेत्रफल बराबर यो नलेख्दा पनि हुन्छ, तर बुझ्नु पऱ्यो नि, रट्नु पऱ्यो नि पिरामिडको छड्के सतह त। चित्र त यस्तो हो नि, यो भइहाल्यो होइन, यहाँ भएर यसो भयो अनि यसरी यसरी आयो। छड्के सतहको क्षेत्रफल भनेको के हो? यताको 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 त्रिभुज, यो त्रिभुजको मात्रै होइन, आधारको बेगरको होइन, यता यता यो त्रिभुजको मात्रै होइन सूत्र, अथवा चारवटा होइन त्रिभुजको सूत्र 2AL हो नि। एउटाको के अरे 51 2 AL हुन्थ्यो, चारवटा भएको कारणले गर्दा यहाँ चारवटा हुन्छ छड्के सतह होइन, चारवटा त्रिभुज भएको हुन्छ होइन। त्यही भएर अनि 4 51 2 गर्दाखेरि होइन कति 2 AL आएको हुन्छ भनेर अगाडि हामीले पढेको थियौँ नि त सूत्र होइन। छड्के सतहको क्षेत्रफल यो मुनिको होइन, पुरा सतहको क्षेत्रफल हुँदा चाहिँ होइन यो छड्केको पनि भयो छड्के सतहको, अनि यो आधारको पनि हो, आधारको हो होइन, आधारको पनि होइन क्षेत्रफल भएको कारणले गर्दा यसरी दुईवटा जोडिएको हुन्छ। यहाँ चाहिँ के अरे ए स्क्वायर हुँदैन, छड्के सतहमा 2AL मात्रै हुन्छ, सेम हो। पुरा सतहमा ए स्क्वायर आउँछ, आधार मुनिको पनि आउँछ होइन, यो मुनिको होइन भुइँको पनि आउँछ। पुरा सतहमा चाहिँ सबै आउनु पऱ्यो नि, भए त्यो सबै जोडिन्छ, माथिको पनि सबै अनि मुनिको पनि सबै। तर छड्केमा चाहिँ यो छड्के हो, मुनिलाई त छड्के भन्न मिल्दैन नि, यो मुनिलाई चाहिँ के भन्ने रहेछ, यसलाई आधार भन्दो रहेछ। अनि यस्तो छड्के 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 भएको चारवटा भएकोलाई चाहिँ होइन त्यो छड्के भनेर बुझ्नु पऱ्यो। मुनिकोलाई चाहिँ छड्के हुँदैन, यो छड्के हो त, यो त के हो त बसेको आधार हो नि, त्यसलाई बेस भनेर थाहा पाउनु पऱ्यो। त्यसलाई बेस र छड्केको सबै भएको चाहिँ पुरा होइन, यो आधार नभएको होइन छड्केको मात्रै 2AL हो। 2AL गर्न 2ALमा 2को 2 भइहाल्यो, ए भनेको पी भयो, यल भनेको क्यू छ, अनि लास्टमा अनि के हो एकाइ सिएम मात्रै हो कि के हो, सिएम स्क्वायर हो, त्यति लेख्दा भइहाल्यो। एकाइ चाहिँ लेख्नु पऱ्यो नि, फेरि सिएम मात्रै गरेर हुँदैन होइन, त्यो गर्नु पऱ्यो नत्र होइन। फेरि यो के हो, ए भनेको पिसिएम होइन, फेरि यल भनेको के हो क्युसिएम गरेर त पी क्युब हो, अनि सिएम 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 स्क्वायर यसरी भएको हुन्छ। 2 पिसिएम अनि फेरि अर्को क्युसिएम गर्दा 2 पी क्युब हो, अनि सिएम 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 स्क्वायर हो भन्दा नत्र भने यसरी 2 पी क्युब लेख एकाइ यसरी गर्दा पनि भइहाल्छ। ल ग नम्बरमा हेर तिमीहरूले यो अब आउँछ भने त होइन, यो भिडियो नहेरिरहनु पनि पर्दैन, हेरिरहनु पर्दैन होइन। वर्ग तर अझै चाहिँ होइन अझै थाहा पाइन्छ क्या यो भिडियो हेर्दा होइन, अलिअलि कन्फ्युजन भएको छ भने अझै मजाले चाहिँ थाहा हुन्छ होइन। यो गरिरहनु परेन, बुझ्दाखेरि मात्रै भएन, भिडियो हेर्दाखेरि बुझ्दा मात्रै भयो। वर्ग आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ, यो भुजाको लम्बाइ भनेर थाहा पाइयो के भन्दा त ए नै लेख्नु होइन, ए सङ्केत हो नि, यो जान्नु पऱ्यो नि। फेरि भुजाको लम्बाइ आरसिएम छ, मैले यसरी होइन सङ्केत मात्रै लेखिरहेको छु होइन। त्यसले यो क्वेसन छ, आधारको भुजाको लम्बाइ एसिएम, ठाडो उचाइ यच बाह्र फेरि कति अरे यचसिएमै छ अरे होइन। अनि भने उक्त पिरामिडको आयतन आर र यचको रूप लेख्नुहोस् भने के आयतन लेख भनेको क्या, यिनीहरूको सूत्र लेख भनेको के, आयतनलाई के हुन्छ भोल्युम होइन, बीको रूप लेख्नुहोस् भनेपछि के हुन्छ आयतनको 51 3 होइन, पढेको थियौँ नि हामीले 51 3 अनि ए स्क्वायर यच पढेको थियौँ, यो पढेको थियौँ होइन, थाहा छ हामीलाई।
अब 1 3 ए स्क्वायर, अब ए स्क्वायर भनेको ठाउँमा अब यहाँ के भयो, ए को ठाउँमा आर भनेर राख्यो, त्यही भएर यहाँ के भयो आर लेख्यो, अनि यहाँ स्क्वायर भयो, किनकि आधारको होइन आरसिएम भनेर होइन राखिरहेको छ भने आर स्क्वायर, अनि उचाइलाई त उचाइ नै यच छ होइन, यच। अब यति लेखेर सकिहाल्यो, 1 3 भइहाल्यो, अनि ए को ठाउँमा आर भयो, यसको ठाउँमा यच छ होइन, त्यो लेखिसकेपछि सकिएको। भन्नुको मतलब यसले के अरे को रूप लेख्नु, सूत्र लेख भनेको सम्झिनु पर्यो होइन। यसरी सम्बन्ध लेख भनेर आयो भने के गर्नु पर्यो, सूत्र लेख भनेर, सूत्र लेख भनेको बुझ्नु पर्दो रहेछ भनेर होइन जान्नु पर्यो। अगाडि नै हामीले पढेको थियौँ नि होइन, एक नम्बरमा के छ थियो, एक नम्बरमा यहाँ होइन, यहाँ त नि ग नम्बर यो हेर्नुहोस् गणितीय रूप लेख भनेर यो सूत्र लेख, यिनीहरूबाट के हुँदो रहेछ सूत्र त्यो जान्नु पर्यो होइन। अब गर्नुहोस् त अगाडिमा, अब आउँछ भने त मजाले होइन गर्दा आइहाल्छ होइन तिमीहरूलाई। अब हेर है मजाले हेर है, अब एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल, वर्ग त वर्ग नै रहेछ होइन, किनकि यहाँ बढी वर्ग भएको त पढिँदैन, अलिक राम्रो चाहिँ भएको छैन वर्ग, त्यो पनि होइन। यसरी लेखेर वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल भनेर होइन, आधारको क्षेत्रफल भनेको कति छ अरे होइन, जेड स्क्वायर होइन युनिट छ अरे। ल जेड स्क्वायर युनिट भनेको के अरे, जस्तै मानिलिनु ए स्क्वायर हो क्या, आधारको क्षेत्रफल सूत्र के हो अरे ए स्क्वायर भनेर जानेको छ छैन होइन, हामीले आधारको क्षेत्रफल भनेर जेड स्क्वायर, स्क्वायर वर्गको एकाइ भनेर होइन, ए जस्तै ए सिएम छ भने ए सिएम स्क्वायर, जस्तै 10 सिएम स्क्वायर भन्न खोजेको। अनि जेड भनेको यो 10 जस्तो सम्झिनु पऱ्यो होइन, अनि मानिलिउँ होइन स्क्वायर युनिट यो सम्झिनु पऱ्यो, अथवा 10 नभने पनि होइन, अथवा मानिलिउँ 64, 8 8 64 त्यस्तो हुन्छ होइन, अथवा 9 9 81, अथवा 7 छ भने 7 7 होइन 49, त्यो सम्झिनु पऱ्यो होइन। यहाँ सिएम स्क्वायर हो, यो जेड स्क्वायर युनिट भनेको आधारको क्षेत्रफल अथवा ए स्क्वायर भनेर सम्झिनु पऱ्यो क्या। यो आधारको क्षेत्रफल, यो आधार छ नि, यो आधारको क्षेत्रफल चाहिँ यो सम्झिनु पऱ्यो। अन्त के भनिरहेको छ भन्दाखेरि पुरा सतहको क्षेत्रफल, फेरि पुरा होइन सतहको होइन क्षेत्रफल भनेर होइन, आधारको क्षेत्रफल एले सङ्केत गरिदिउँ होइन, यसले पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया भनेर टिएसएले सङ्केत गरिदिउँ होइन। के छ अरे वाइ होइन, अनि फेरि यहाँ स्क्वायरै हुन्छ होइन, स्क्वायर होइन, अनि के अरे यो युनिट। अनि यो के होला भने जस्तै यहाँ के अङ्क थियो भने होइन, जस्तै भने 100 होइन, वाइ भनेको माने 100 होइन, अनि फेरि सिएम स्क्वायर, यो स्क्वायर भनेको यो स्क्वायर यो वर्ग, अनि युनिट भनेको के होला, त्यो सिएम हो कि त्यो कि मिटर हो कि त्यो भन्न खोजेको होइन। एकाइ भनेको जेसुकै हुनसक्छ होइन, सेन्टिमिटर हुनसक्छ, मिटर हुनसक्छ होइन, त्यो बुझ्नु पऱ्यो। अब हेरौँ है, अनि फेरि के भनिरहेछ, सो पिरामिडको अङ्क भएको भए त सजिलो भइहाल्छ, यस्तो हुँदा पनि केही अप्ठ्यारो पर्दैन, पहिले गिभन टिप्नु पर्यो मजाले। अनि सो पिरामिडको त्रिभुजाकारको सतहको क्षेत्रफल कति हुन्छ, त्रिभुजाकार भनेको फेरि के हो त्रिभुजाकार भनेको यो हो, चारवटा हुन्छ त्रिभुजाकार, यो हो, यो हो भनेको त्रिभुजाकार भन्नु र छड्के सतहको क्षेत्रफल भन्नु एउटै हो, बुझ्यौ? किनकि यो त्रिभुजाकार आकार चाहिँ कस्तो हुन्छ, वर्गमा त्रिभुज आकारको हुन्छ। यो कस्तो छ, सतह चाहिँ कस्तो छ, छड्के छ, त्यो भन्न खोजेको क्या। आकार चाहिँ कस्तो छ, त्रिभुज आकारको छ, अनि सतह चाहिँ कस्तो छ, यस्तो सतह त छैन नि होइन, यस्तो समतल त छैन नि होइन, कस्तो छ भन्दा यस्तो छड्के छ, त्यसलाई छड्के सतह भन्नु पऱ्यो होइन। समतल त होइन, समतल त भन्दा यो समतलै हो होइन, त्यो भने कस्तो सतह छ भन्दाखेरि होइन छड्के सतह छ भनेर सम्झिनु पऱ्यो होइन, त्यो सम्झिनु पऱ्यो। यो त छड्के सतह होइन, यो त आधार हो, छड्के त यस्तो छ होइन, यस्तो छ, यस्तो छ, तर यो चाहिँ के भन्नु त्रिभुज आकारको भनेर सम्झिनु पऱ्यो। त्यही भएर त्रिभुजका सतहको क्षेत्रफल भन्नु र छड्के सतहको क्षेत्रफल भन्नु एउटै हो। कहिले कहिले भन्दाखेरि होइन त्यो मिस्टेक भइहाल्छ, त्यही पनि तिमीहरूले चाहिँ मजाले बुझ्नु पऱ्यो होइन। सरले भन्दा पनि थाहा पाउनु पऱ्यो, कहिले कहिले बिर्सिहाल्यो भने पनि होइन त्यो सम्झिनु पऱ्यो। त्रिभुजको आकार भनेको यस्तो त्रिभुज हुँदो रहेछ, त्यही चाहिँ छड्के हो भनेर सम्झिनु पऱ्यो। किन पिरामिड छड्के भनेको त्यही त हो नि होइन। अब के होला यो त्रिभुज सतहको क्षेत्रफल भनेको होइन, त्रिभुजाकार, यहाँ त्रिभुजाकार भनेको कारणले यो त्रिभुजाकारै लेखेँ, सतहको होइन क्षेत्रफल भनेर के अरे ल्याटरल सर्फेस एरिया भनेर एलएसए भनेर पनि सङ्केत गरिदिउँ होइन। या त सङ्केत आएन भने पनि नगर्दा हुन्छ। अब के हुन्छ होला, अघि भने टोटल सर्फेस एरिया भनेको के होला, टोटल सर्फेस एरिया भनेको के अरे यो आधारको क्षेत्रफल प्लस होइन यो त्रिभुज सतहको क्षेत्रफल हो क्या नि, यो 2AL भनेर त्यो सम्झिनु पर्यो। के सम्झिनु पर्यो अरे टिएसए भनेको के अरे यो के हो आधारको क्षेत्रफल, यो सम्झिनु पर्यो। अनि 2AL चाहिँ के हो त्रिभुज सतहको क्षेत्रफल सम्झिनु पर्यो। त्यो हो भन्नु मतलब यो र यो दियो भने अब यो पनि निकालिन्छ। जस्तै टिएसए प्लस बराबर ए स्क्वायर प्लस 2AL छ भने यो यता आउँदा के हुन्छ टिएसए बराबर प्लस छ भने ए स्क्वायर माइनस हुन्छ, यो के अरे 2AL हो। अथवा यो के हो 2AL भनेको छड्के सतहको क्षेत्रफल अथवा त्रिभुजाकारको सतहको क्षेत्रफल भन्नु। त्यो भएर के हो त्रिभुज सतहको क्षेत्रफल निकाल्नको लागि यो ठुलो होइन सबैमा होइन, अनि यो आधारको घटायो भने के अरे त्रिभुजकारको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। जस्तै यहीँ म हेरिदिन्छु हेर, यो पनि सबै गरेर चाहिँ मानिलिउँ होइन 100 छ अरे होइन। यो के अरे यो आधारको पनि यो सबै गरेर कति 100 छ अरे होइन, 100 छ अरे। अब भने यो अझ आधारको चाहिँ यहाँ कति, यो सबै चाहिँ यहाँ कति छ अरे ल 100 छ अरे होइन। यो सबै चाहिँ यो वाइ भएको ठाउँमा कति अरे 100 छ भने यहाँ के लेख्नु पऱ्यो ठुलो भनेको कति वाइ सिएम भयो नि होइन, त्यो यहाँ के लेख्नु वाइ लेख्नु पऱ्यो, 100को ठाउँमा जस्तै वाइ भने जस्तो भयो। अनि त्यसपछि के यो सबै चाहिँ 100 छ। अब यो मुनिको मात्रै चाहिँ कति छ अरे मानिलिउँ 36 छ अरे, यो जेडको ठाउँमा चाहिँ कति छ अरे 36 छ अरे। भनेपछि यो छ नि यो त्रिभुजकार भनेको छड्के हो नि, यो छड्के चाहिँ कति हुन्छ भन्दाखेरि सबैमा होइन यो होइन मुनि आधारको घटाइदिइसकेपछि बाँकी रहेको कति हुन्छ 64 हुन्छ नि होइन। 6 4 6 3 9 100, 100मा 36 गर्दा 64 हो। यो चाहिँ आफै कति हुँदो रहेछ भन्दाखेरि 64 हुँदो रहेछ। यसरी 2AL सूत्र ननिकालिकन पनि यो र यो दियो भने डाइरेक्ट निकाल्न सकिँदो रहेछ। तर के गर्नु पर्यो सबै ठुलोमा यो 100मा होइन यो मुनिको घटाइदियो भने अनि बाँकी के रह्यो 64 रह्यो। अनि 64 के होला बाँकीको यो त्रिभुजकार आकारको भनेर सम्झिनु पर्यो। त्यही भएर वाइ भनेको होइन 100 जस्तै यहाँ वाइ लेख्नु पर्यो, 36 भनेको होइन जेड भनेको चाहिँ के माइनस आधाको क्षेत्रफल घटाउँदाखेरि अनि के लेख्नु भयो यो बाँकी भएको त्रिभुजको सतहको क्षेत्रफल लेख्नु भयो। अब वाइ माइनस जेड हो, तर एकाइ चाहिँ के लेख्नु पर्यो सिएम स्क्वायर छ त यहाँ अगाडि पो हामीले यहाँ के छ अरे यहाँ सिएम सिएम हुँदा होइन यहाँ के लेखिन्थ्यो भन्दाखेरि होइन सिएम जस्तै अब यहाँ आयतनको के हो, यहाँ आयतनको यहाँ के अरे एकाइ लेखेन छ होइन, 1,3 आर स्क्वायर सिएम भएपछि यहाँ के लेख्नु पर्यो सिएम के यसरी के अरे एकाइ लेख्नु पर्यो होइन। अनि यहाँ सिएम सिएम भनेपछि सिएम स्क्वायर लेख्नु पर्यो होइन, एकाइ पनि लेख्नु पर्यो होइन। जस्तै अब स्क्वायर युनिट छ भने त अब यहाँ के हुन्छ यो होइन आफैमा छ भने यही लेख्नु पर्यो, स्क्वायर युनिटै छ अरे, यो के छ अरे स्क्वायर युनिटै छ अरे। भन्नु मतलब यो सिएम स्क्वायर छ भने यो पनि के अरे सिएम स्क्वायर छ भने यहाँ के अरे सिएम स्क्वायर लेखिन्थ्यो भनेर हुन्छ होइन। तर यहाँ सिएम स्क्वायर छैन, त्यसले यहाँ स्क्वायर युनिट छ भने त्यसले स्क्वायर युनिट यसरी लेख्नु पर्यो। ल वाइ माइनस जेड यो त हामीले बुझ्यो नि होइन, यो सबैमा होइन अनि यो सानो आधार भुइँको होइन यसरी आधारको होइन घटाइदियो भने अनि बाँकी छड्केको निस्किन्छ भनेर यसरी यो निस्केको भाग चाहिँ अब यति हो भनेर सम्झ। अब वाइ माइनस जेड त घट्दैन होइन, 100 माइनस 36 अङ्क पो घट्छ त, वाइ माइनस जेड त घट्दैन, त्यो नघटेपछि यसरी जस्ताको त्यस्तै राखिन्छ भनेर हामीले यसरी गर्यो। ल गर्छ जस्तो आफ्नो बुझ्यो होइन। ल 1 नम्बर होइन 2 नम्बर गऱ्यो, बुझेन भने फेरि यसलाई ब्याक गरेर ल आजलाई यति नै। अनि अर्को भिडियो हामीले फेरि अरू अरू क्वेसनहरू पनि गरेर आउँछौँ। ल, आजलाई यति नै।